सन्चै छौ सबजना?
मनदेखि खुसी छैन भने त्यो देखावटी र रियालिटीमा चाहिँ धेरै फरक पर्छ गाइस। कसैसँग बोल्न मन लाग्दैन, कसैसँग नजिक हुनै मन लाग्दैन,
यति धेरै म्यासेज गरेँ अनि लास्टमा मात्रै भन्छ, कुन म्यासेजको रिप्लाई हो त्यो?
भिडियो पनि हाल्नु मन लाग्दैन, बनाउनु पनि मन लाग्दैन।
रमिरहेको छ। कोही सानो बोल्दैन, भ्याएको पनि छैन होला, काम छोराछोरी गर्दैछ।
साथीहरू नमस्ते, सेवारो, good morning, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सन्चै हुनुहुन्छ सबैजना भनिदिनु।
सन्चै छौ सबजना?
हामी त यहाँ सन्चै छौँ है भनिदिनु।
हामीले यहाँ सन्चै छौँ अहिले।
निको भइसके म।
निको भइसकेको छु।
आज फलोअपमा जानुपर्ने
आज चाहिँ अन्तिम
अन्तिम दिन हस्पिटल।
हस्पिटल।
अस्तिको दिन गएर हामीले चाहिँ बाजेको पाइप निकालिसक्यो गाइज। अनि अहिले चाहिँ बाजेको पाइप निकालिसकेर बाजे चाहिँ तन्दुरुस्त, तर आज चाहिँ देखाउनु जानुपर्ने। सन्चै हुनुहुन्छ
सन्चै छु।
हो र होइन होला? अब बाजेले टक्क आज चाहिँ बाजे र मामा हस्पिटल जाँदै हुनुहुन्छ। म चाहिँ अब रुममै भाँडासाँडा मोल्नु पर्ने हुन्छ, यताउति साथीहरू आउँदै हुनुहुन्छ अरे। अनि सो त्यही भएर मामा र बाजेलाई चाहिँ पठाउँदैछु। अनि म चाहिँ जाँदिनँ, म चाहिँ बज्यूसँग बस्छु। अनि दारी जुङ्गा चट्ट चिटी चट्ट काटेर भोलि त घुम्नु जाने होइन?
जाउँ भनेको।
कहाँ जाने घुम्नु?
अब राजा रानी हेर्नु कहाँ जाने हो त्यता फेरि अर्को पनि छ।
राजा राजी हेर्नु जाने? ए म पो भ्लग स्टार्टिङ गर्दै थिएँ, आइपुगेछ यो पनि। हेलो
बाजे नमस्ते,
हजुर नमस्ते।
भाग्यमानी हुनु, मलाई नि ढोक भाग्यमानी हुनु।
बजु नमस्ते।
ए आइपो पुग्यो। म चाहिँ होइन भर्खरै बाजे बोजू ए बाजे हस्पिटल जानु लाग्नु भएको छ नि त। के हो यो? केरा बोकेर आएको बाजु? केरा अरे।
त्यो भित्र चक्लेट पनि छ हौ।
ल के
कस्तो चक्लेट?
दाइ आउनु भएको थियो नि त हिजो।
विदेशी चक्लेट। यो चाहिँ सानीले सानो पनि आइसकेछ केरा ल्याइदिएर। ल अब चाहिँ बाजे हस्पिटल जाँदै हुनुहुन्छ।
जाँदैछु है।
अनि सानो पनि आइसकेको छ।
को जानु लाग्यो?
बाजे र
सन्चै हुनुहुन्छ बाजे?
मामा। साथीहरू अनि मैले चाहिँ आजभोलि किन भ्लग खासै ल्याउँदिनँ भनेपछि 5 दिन 10 दिनमा म यस्तो भइरहेछ। मलाई चाहिँ आजभोलि केही गर्नु मन लाग्दैन। मलाई यो सोसियल मिडियाबाट पनि टाढा जान मन लाग्छ, भ्लगै हाल्न मन लाग्दैन। फेरि यसो सम्झिन्छु, चट्टै चरी चट्टै माया मार्न पनि म पनि सक्दिनँ नि त। सो त्यही भएर अनि एकदम गाह्रो भइराखेको छ। भ्लग चाहिँ ल्याउनु पनि मन छैन, कहिले ल्याउनु मन लाग्छ कहिले ल्याउनु मन लाग्दैन। मलाई चाहिँ कस्तो हुन्छ भने आजभोलि कस्तो भइरहेछ भने मलाई कोहीसँग बोल्नु मन पनि लाग्दैन, कोहीसँग बोल्दिनँ पनि, कसैसँग नजिक हुनु पनि मन लाग्दैन। म एक्लै बस्नु मन लाग्छ, भिडियोहरू पनि बनाउनु मन लाग्दैन, सोसियल मिडियाबाट पनि टाढा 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 भइदिनु मन लाग्छ। तर चट्टै माया मार्न सकिँदैन रहेछ। तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, त्यही भएर पनि मैले चाहिँ चट्टै माया मार्न सकिनँ। त्यसैले अलिअलि अलिअलि गर्दै पनि भिडियो चाहिँ लिइराखेको छु, तर डेली ल्याउने प्रयास गर्नेछु। अब चाहिँ मुभ अन हुन एकदम गाह्रो भइराखेको छ। यो टाइममा चाहिँ मलाई धेरै नै गाह्रो भयो क्या योपालि चाहिँ। अब बाहिर जति हाँसेर हिँडे पनि, जति पीडा दिलमा मान्छे चिलमा भने पनि त्यो मनदेखि खुसी छैन भने त्यो देखावटी र रियालिटीमा चाहिँ धेरै फरक पर्छ गाइस। त्यही भएर मैले चाहिँ आजभोलि खासै यस्तै भइरहेछ हौ, मलाई कति गाह्रो भइरहेछ। अब कसैलाई केही कुराहरू सेयर गर्नै सकिरहेको छैन, कसैसँग बोल्नु मन लाग्दैन, कसैसँग नजिक हुनै मन लाग्दैन। सानोसँग त म बोल्दिनँ, म्यासेजको रिप्लाई त गर्दिनँ म। यहाँ आइज, यहाँ म तसँग बोल्छु त भन् त।
यति धेरै यति धेरै म्यासेज गरेँ अनि लास्टमा मात्रै भन्छ, कुन म्यासेजको रिप्लाई हो त्यो?
मलाई साँच्चै सानो कसम कोहीसँग पनि बोल्नु मन लाग्दैन। हेरे मेरो अहिले भिडियो फोनहरू चेक गर कि एउटाको कल एसएमएस
त्यो त हो कि कल एसएमएस होइन, भिडियो पनि हालेको छैन नि त तिमीले।
भिडियो पनि हाल्नु मन लाग्दैन, बनाउनु पनि मन लाग्दैन। मामाले डेली बनाउनु भन्नुहुन्छ, यी मामाले डेली बनाउनु भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, भन्दा नि हो।
बनाउनु पर्छ यो,
हेलो गाइस, नमस्ते, नमस्कार।
अनि अब त्यही हो। तर होइन अब सोसियल मिडियादेखि चाहिँ टाढा टाढै जानु मन छ। आइडी साइडी पनि उडाउनु मन लागिरहेछ, उडाउनु गुडाउनु कता हवाईजहाजतिर त।
त्यस्तो गर्नु हुँदैन हौ।
अनि म पनि आफै उड्नु मन छ।
अलिकति मन भुलाउने भनेको त त्यही यही हो। अनि
मन पनि भुलिरहेको छैन हौ मेरो। खै के भएको छ त मलाई त, म त आफै पो हाँस्छु।
मलाई त भिडियो पनि बनाउनु मन लाग्दैन, केही गर्नु मन लाग्दैन गाइस, कसम म त पागल हुन लागिसकेँ। अनि बाजेको अनुहार हेर्छु चित्त बुझाउँछु, बज्यूको अनुहार हेर्छु चित्त बुझाउँछु। अब हस्पिटल जाने होइन?
जाने
लु हिँड्नु त एकचोटि कसरी हिँड्नु हुँदो रहेछ।
अब यसरी
लु बाई बाई, राम्रोसँग घर जानु ल।
ल ल अरे
बजु,
हजुर
बाजे त घर जानुभयो।
हाम्रो बजु यहाँ हुनुहुन्छ। बाजे त घर जानुभयो,
अवस्था
म यहीँ बस्छु भन्नु न।
यही बस्छु।
अनि बज्यूलाई पनि धेरै भएको थियो नि त नदेखेको, मेरो बाजे बज्यूलाई नदेखेको। मैले भिडियो बनाउँदिनँ नि त आजभोलि होइन बज्यू? म कस्तो भएको छु आजभोलि?
राम्रै भएको छ,
राम्रो भएको छ अरे।
राम्रै भएको छ।
मेरो नातिनी कोहीसँग नि बोल्दैन भन्नु न।
कोही सानो बोल्दैन, भ्याएको पनि छैन होला, काम सरसर गर्दैछ।
यतिको सपोर्ट गर्ने बज्यू चाहिँ चाहिन्छ जिन्दगीमा। अनि बाजे त जानु लाग्नुहुन्छ त, बाजे त्यहाँ बसेर हाँस्दै हुनुहुन्छ, बज्यू यहाँ बसेर। बाजे जानु तपाईँ, बज्यू त यहीँ बस्नुहुन्छ।
अहिले एकछिन त।
अहिले एकछिन अरे। लु अब चाहिँ राम्ररी जानु मामा, राम्ररी जानु ल।
के देखाउँदै हुनुहुन्छ?
ए मा, कहिले चोरेर लुकाएको थिएछ नि,
अस्ति
चक्लेट त थोरै होइन।
कति खाइसकेको भनेको त। ल लु राम्ररी जानु ल, के कस्तो हुन्छ।
आमा
यो मेरै चक्लेट नि लुकाएछ हाम्रो मामा चोर त। कस्तो छ अन्त?
छैन, मैले त एक एकवटा मात्रै ल्याएको छु बोजू।
बज्यू
अहिले माछा त
सानोले चाहिँ केरा बोकेर आएछ, गाउँबाट पठाइदिएको अरे।
अस्ति पठाइदिनु भएको थियो कि त्यही झोलामा छ एक एकवटा।
खोइ त चक्लेट चाहिँ। ए
साह्रो बिग्रिरहन्छ र हाम्रो खाइहाल्नु।
ल अब चाहिँ हेर्दै गर्नु होला। लु राम्ररी जानु बाजे, बाई। नातिनी गएन आज, कान्छा छोरासँग जानु ल।
ल
लु जानु, लु जानु भन्दै
जानु मात्र भन्छ, भारी
हजुर।
हिँडेको अब घुम्नु बस्दै गर्न
आयो म त
विभाजन
एउटा इङ्ग्लिस
विभाजन
गुगलमा ट्रान्सलेट गर्ने यस्तो नि हुन्छ। हाम्रो मामाको चाहिँ पठाउ आउँदैछ। अनि मामा राम्रो देखेको छ, खतरा देखेको छ।
खतरा।
चिनेनन् कि क्या हो,
यो मैले सपिङ गरिदिएको नि मामा, मामा मैले सपिङ गरिदिएको भन्नु न, भान्जीले किनिदिएको भन्नु न।
चिनेनन् कि क्या हो। ए हो नि,
पेन
यो ब्याग
ब्याग पनि ए
चाहिँ मैले नै किनेको।
अरू सबै भान्जीले किनिदिएको, जुत्ता पनि एउटा किनिदिनु पर्ने छ, यो काम छैन, एउटा लाएर हिँड्छु।
अनि यो सुज कति हो थाहा छ?
4500, 6000,
9000।
अनि त्यो छेउछेउको चाहिँ के भएको म्याम?
जोर्डनको ओरिजिनल।
सबभन्दा महँगो यही हाल्यो तपाईँको होइन?
अनि के भन्नुभयो भने
यो छेउछेउको चाहिँ के भएको त? उकेको जस्तै देख्छु त म त।
यो फेरि
यो चाहिँ ऊ हो क्या, कान हो क्या, यसले पनि सुन्छ क्या यहाँनिर।
ए
एउटा फेरि ए ल ल जानु, पठाउ आइसक्यो,
खै
आइपुग्नु आँट्यो। भाडा मोल्नु पनि एक रास केही गर्नु मन छैन।
प्याकेट पनि आउँदैन त। यसो भ्यायो भने भान्जी त्यो मेरो कपडाहरू पनि छ्यास
ए ल कसो पो अरे मा,
यसो भ्याइहाल्यो भने त्यो कपडा भिजाएको छ कि यसो मामाको लागि।
उहाँ त लुगा धुने ठाउँ निक्लेछ मामा।
ल त्यस्तो चाहिँ दुःख नगर्नु, आफै गरिन्छ कि बरु।
ल आएर गर्नु ल।
त्यो राम्रो पनि हुँदैन।
त्यो यस्तो दुई तिनचोटि पल्टाइदिन्छ अनि सक्यो। के अरे त्यो हुन्डी हुन्डी हुन्डी
हन्डी हन्डी खै हुन्डी
ल मामाहरू त जानु लाग्नु भयो, लु राम्ररी जानु, भरे रिपोर्ट के आउँछ कस्तो आउँछ
ए
लन्ड्री हो मामा।
ल।
लन्ड्री हो, के को हुन्डी हो होइन सोचेर।
हाँसेको यो
हुन्डीमा पनि हन्डी भनिरहेको रहेछु।
हन्डी होइन रन्डी भन्दै थियो अस्ति मैले झन्।
लन्ड्री
हन्डी कि लन्द्री हो, लन्द्राङ भन्दै थियो। लन्द्राङको भाडा खन्द्राङ भने जस्तो गोजी पनि रित्तो छैन। लु राम्ररी जानु बाजे, बाई। राम्ररी चेक गरेर आउनु हस् मामा।
हजुर ल बाई बाई, भरे भेटौँ।
लु छिटो आउनु बाई। म चाहिँ गइनँ, मामा र बाजेलाई मात्रै पठाएँ। बाजे जानु ल, ल बाई।
आमा हेरौँ न पर।
जानु
के हेर्नु आउनु भएको तपाईँ चाहिँ?
हेरेको
के हेर्नु आउनु भयो बुढालाई?
के
बाजेलाई हेर्न आउनुभएको गयो भन्दै होइन बोजू।
अनि गयो भनेर नि, गयो भनेर नि लागेर हेरेको।
ल माया लाग्छ, माया लाग्छ बाजेको? यस्तो त छ नि त मान्छेहरू। अझै हस्पिटल पुगेर आउनुभयो।
पुगेर आइयो है।
के भन्ने डाक्टरले
अब 10 दिनमा आउनु भन्यो।
फेरि? अनि कस्तो हुँदैछ अरे भित्र?
भित्र पानी सिधा आउँदैन भन्छ।
पिसाब सिधा आउँदैन, बाङ्गो बाङ्गो आउँछ अरे। के कारणले त्यस्तो भएको रे? भर्खर अपरेसन गरेको के कारणले त्यस्तो भएको भन्नु नि।
के त्यति त सोधिएन पनि।
सोध्नु त पर्ने त।
अन्त त्यत्रो अपरेसन गरेको होइन, के कारणले त्यस्तो भएको भनेर होइन बोजू? किन नसोध्नु भएको अनि?
दबाई लैजा भनेर लेखिदियो।
सोध्नु खोज्नु।
आँप खान लागेको छ बाजे हामीले चाहिँ,
दिउँ भने बाजेलाई
धेरै खानुहुन्न
साह्रै पाकी गयो होला।
म त खाँदिनँ नानी।
थोरै खानु बोजे,
यति।
यसरी खोक्छु कि
आँप राम्रो हो।
खोक यो राम्रो हो नि त, यस्तो यो के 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 उयो गरेको।
के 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 जति गरेको
मामा आउनुभयो। स्कुटर बाहिरै राख्नु मामा। हेत्तेरी न स्कुटर धुनु पर्ने। मामा पनि आइपुग्नु भयो। मिठो छ।
यता छ।
मामाले चाहिँ हाम्रो लागि खाजा ल्याउनु भएको। मेरो चाहिँ बिग्रेको बिग्रेको यहाँ यति निकालिसक्यो अस्तिको गाउँको। अब आँप यति हो।
सबै अब सक्यो
अस्ति लाइज भन्नु पनि बिर्सेछ, लगेनस् पनि। अन्त बिग्रेछ अस्ति हिजो फालेको कति धेरै होइन बजु?
उहाँले उता माथिल्लो घरमा दिएँ मैले सानो नानीहरूलाई।
टाढो पुग्यो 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 भन्छ।
मामा के ल्याउनु भयो खाजा?
चटपटे लेमन पानी
लु यो त अब
सबै पसल बन्द हो चटपटेको त।
भन्न पाउनु भएछ त।
दिउँसो बित्तिकै नबस्दो रहेछ।
तँलाई खानु लागेन साउने व्रत बस्ने मान्छेलाई? ए चटपटे हेर मकमक बस्न आइरहेछ।
त्यस्तो मिठो म चटपटे पसल खोल्नु पऱ्यो क्या अब साँच्ची भनेको।
लु थाल पो सानो होला, गफ त नगरौँ मलाई धेरै।
चटपटे त म यस्तो बनाइदिन्छु नि
हो
यति खानु तागत आउँछ ल बजु।
साँच्ची भनेको कि
बजुले पनि खाने चटपटे थोरै।
अलिकति खानु न पिरो छ
खाँदिनँ है, बनाएको खोज्नु घिन पो लाग्छ म त बजारमा बनाएको।
होइन, सफा बनाएको,
फेरि एउटा घिन लाग्छ दिन त।
एकदम सफा बनाएको छु मैले पनि देखेको। त्यहाँदेखि चटपटे मात्रै बनाउँदैछ, अरू केही पनि न, चटपटे नै मात्रै निकाल्छु, केही छैन।
लु हेर्दै गर्नु, हामी चाहिँ चटपटे खाँदैछौँ।
म किन हात दुख्यो अब त्यही
साथीहरू हाम्रो चटपटे अनि निम्बो पानी।
नाम्बो पानी।
ऊ चम्ची दिनु न मामा। अनि यता आँप छ, अब चाहिँ आँप चाहिँ खान्छ। हामी चटपटे खान्छौँ। सानो चाहिँ सुहाउने व्रत छ र खाँदैन। कसको लागि व्रत बस्यो? म त भित्र पनि बस्दिनँ।
आफ्नै लागि हो नि, कसको लागि बस्ने? व्रत भनेको आफ्नै लागि बस्ने हो क्या।
लु बसेर खानु हाम्रो मामा चाहिँ।
म त के खानु खानु भयो,
यो त्यो निम्बो पानी पनि सानो
ठिक छ नि होइन?
क्यामेरा कराइरहनु।
ल राम सक्यो।
म ढोक्छु ल।
यता तुम्बा
नमस्ते तुम्बा।
नमस्ते।
ओइ आइपुगेछन् पो त।
मामा, म त मामा त बिर्सेछु पो।
भर्खर पो मेसेज गरिरहेको थियो, भर्खर मेसेज गर्दै थियो त।
गर्नु बित्तिकै हिँड्यो।
आमै नि त आयो। ला पैसा खेर गयो नि, उसले बोकेर आएको थिएछ। गाउँबाट अस्तिको दिन आइपुगेको होइन? भेट भयो फाइनली। मैले हिजै बजुलाई सुनाएको त आइपुग्नु भयो भनेर। आउनु तुम्बा भित्रै यस्तै पो छ त।
अलिक भित्र छिर्नु।
अनि कहिले भेटाएका छौ?
यता बस।
बस्नु तुम्बा।
मामा मामा पो
एउटै गाउँको मान्छेहरू भेला भइसक्यो।
म त मामा पो
मामा
ए मा
तुम्बा होइन?
मामा
सिकाउने मान्छे पनि त्यस्तै।
तुम्बा पनि मामा पनि नि त्यसो त।
ए दिदी आइपुग्नु भएछ।
त बहिनीहरूको छोरी अनि म मामा होइन त नि।
ए
कहिले आइपुग्नु भएको छ दाजु?
लिनु ल खम्पो सबैजना भर्खर चटपटे ल्याएको।
अस्तिको दिन।
पहिलाको छैन मामा।
ए दुईटा छैन?
ल के गरौँ के गरौँ भयो एउटालाई यता फेरि। खै गिलास पनि छैन हो।
गिलास त्यहाँभित्र खोज्छु।
अनि तुम्बाको साथमा तुम्बा
आएको कति दिन भयो? महिना भयो।
गफ गर्दै हुनु।
अस्ति महिनै अझै धेरै भयो नि।
महिना नाग्यो नि नानी।
आज कति गते हो?
आज त को त गते त कति पो 14।
13-14 हो आज।
14 गते नि आज।
14 भनेपछि 10 गते।
एक महिना पुगेर 4 दिन भएछ नि।
धेरै भइसकेछ। यो भर्खर लिएर आएको, मैले फेन्टा लगाइदिएको।
अन्त त्यही भएर त अलिक छिटो अलिक ढिलो आउनु भएछ, नत्र यो किन्नु पर्दैन थियो भनेर भनेको।
अनि के बिमार लाग्यो बज्यो अरे?
नौकाटे नै एक महिना पुग्यो हो।
थुत्रै लागेको थियो, के भयो?
अनि के भयो? अलि जाति हो त पोस्टेड भन न, पोस्टेड
तुरतुरे लागेको अरे बाबु।
पोस्टेड।
पोस्टेड भएको रहेछ। त्यो त पहिलेदेखि चेकसेक गर्दै गर्दा
अहिले निको भएको जस्तो छ।
कुन हस्पिटल जान्छ?
जानु हुने?
जाने बाई, आइज है ल।
ल जानु, बाई। ल
ल गएन नि बोजू, गएँ ल। भोलि पछि के भोलि आमा आउँछ, अनि त्यहाँदेखि उयो के अरे तब यसले तल पुऱ्याउँछ मेरोमा, अनि तल बस्छु नि ल।
ल
आएपछि साथी जानु न भेट्नु।
अँ साथी, यहाँ आमालाई पनि भेट्ने गफ गर्ने त, बोजूलाई पनि एक्लै भएको छ।
ल ल
मामा गयो नि, बाजे गयो।
ल बाई बाई। नमरे बाजे दाइले साँच्चै भेट त भइहाल्छ नि। बाजे कता?
यहाँ फेर्नु
अलि घुम्नुपर्छ वरिपरि।
अब नजिक भएपछि यसरी दुईजना भएर घुम्ने त अनि।
हेर्नु पर्छ।
टाढो
अँ उयो गरेपछि तल नभए तल बुवा त हिँडेर पनि आइपुग्छ नि।
टाढो टाढो छ।
यसो गर के अरे आमा आउँछ अनि म तल दाजु बोजूले पुऱ्याइदिनु न ल, अनि तल बस्नुहुन्छ नि।
पुऱ्याइदिने। हामी चाहिँ नआउनु, हामी चाहिँ नआउनु, पुऱ्याउनु मात्रै अरे। ल ल ल अँ बाजे जानु तपाईँ पनि, जानु तपाईँ पनि
कहीँ त्यहाँ
बाजेको दाजु 1 वर्षको
त्यहाँ अरे।
एक वर्ष
बाजेको दाजु 1 वर्ष, बाजे भन्दा नि अनि तपाईँलाई बुढो देखिँदो रहेछ त।
पहिला खोया बिर्केले, उहाँले 21 वर्षको खोया बिर्के छाड्नु भएको, उहाँले नि भर्खर हो।
1.5 वर्ष 2 वर्ष भयो होइन।
कति अन्तर हुँदो रहेछ खोया बिर्केले।
1.5 वर्ष।
पहिले पहिले मौली जाँदा बाजेले यस्तो अख्ने हुन्थ्यो कि मातेर ममता छुच्चा थियो बाजे, हामीलाई कस्तो गर्नुहुन्थ्यो पहिले होइन खोया बिर्केले।
टाढो हानिहाल्नु
ल अब चाहिँ कहाँ
नजाने उसमा जिममा
जाने नि अब एकछिनमा?
जाउँ, मलाई पुऱ्याइदिउ तलसम्म।
मामा पनि जान्छ, 3 जना सक्छ, तान्दैन।
मामा पनि जाने हो जिम।
मामा पनि त जिम जोइन गरे।
जानु नि तपाईँ?
अनि म कहाँ जाने भए म तलसम्म छोडिदिने भने नि।
बज्यो सानी।
Bye bye,
आज friendship day, happy friendship day.
same to you, happy friendship day. ल गएँ ल
ल ल ल, भोलितिर आउँछु तेरोमा ल।
ल ल
ल ल ल,
ताल पऱ्यो भरे राति सुत्न आउँछु।
ओके।
पानी परेपछि त आउने अरे।
खाने
खाने नि।
के को सब्जी खाने?
माछाको
माछा खाने भन्नु न, माछा खाने भन्नु न।
खाप्सा खाने।
ठाडै नि यस्तो छ है मेरो बाजे बज्यूको ताल चाहिँ। बाजे यता पल्टिने यसरी, बज्यू यता पल्टिने, ठाडै निदै जानु। अनि
सुतिरहेको थिएँ।
सुति गएको थिएँ किन नि? अनि हामी चाहिँ माछा ल्याएर आज चाहिँ माछाको सुप खाने भनेर माछा बनाउँदै हुनुहुन्छ मेरो कान्छा मामाले। चाहिँ माछा अघि तार्दाखेरि चाहिँ कसरी यो बाताले पो त पुरा सेफ्टी गरिरहनु भएको थियो, त्यो चाहिँ खिच्न पाइनँ किनभने म बिच।
एउटा गीत गाउनु भयो।
अनि मासु पाएर अनि यसलाई चाहिँ रिज्याक।
मासु भएपछि कहाँ सब्जी खाइन्छ त?
आज चाहिँ माछा खाने मामा र म चाहिँ जिम गराएर पनि थकाइ लागेर के कालै भइगएछ त मामा। अनि माछा
सब फोहोर भएको छ यो ग्यासहरू, त्यो माछा उफ्रेर।
चिल्लोले। हजुर
हजुर
निन्द्रा लाग्यो?
लागेको छ नि।
अनि 12 बजीसम्म फिल्म हेर्छ अनि निन्द्रा लाग्दैन त?
फिल्म त त्यति हेर्दिनँ।
त्यति हेर्दिनँ अरे, त्यही भएर 10 बजी हिजो 12 बजेको थियो, मैले सुत्नु भनेको 12 बज्ने 1 मिनट थियो सुत्नु भनेर सुत्नु हो।
10 बजी म त सुत्दा 10 बजी लाग्थ्यो त त्यो।
हाम्रो बजु झुट बोल्दै हुनुहुन्छ है,
अनि म फेरि फेरि हेर्दाखेरि बसेर ए उही हेर्दै थिएँ, ए फेरि सुति गयो।
फेरि सुति गएँ।
ए सुतेको थिएँ राम्ररी, म सुति गएँ। फेरि बिउजिँदा पनि उही त्यत्तिकै थियो। अनि
साथीहरूलाई हाम्रो त्यस्तै चल्दैछ, अब हामी खान्छौँ, तर हेर्दै खाउँ लाग्दो चाहिँ भएन रहेछ, त्यस्तो धेरै टेस्टी चाहिँ भएन रहेछ।
टेस्टी भयो भने
यो चाहिँ हाम्रो माछा तारेको, यो चाहिँ हाम्रो माछाको सुप। यहाँ चाहिँ तेल निक्लेछ यति धेरै। मामा के गर्नु खोज्नु भएको खै देखाउनु त तपाईँको। आम्मा।
यहाँ मेरो देखाउनु न,
हाँस्नु चाहिँ नहाँस्नु गाइज,
यहाँ हेर्नु
खतरा।
कत्रो भएको छ नि। जिम गएर यो म जिम जानुको कारण मेरो एक्सलाई उडी उडी हान्नु।
एक हप्तामा
म त्यो नेपाल आओस् न, 2 वर्षमा त मेरो ज्यान यस्तो हुन्छ। त्यसपछि त म नि यसलाई हानौँ कि माला।
होइन।
ल अब चाहिँ हामी खाना खान्छौँ होइन बजु?
खानु अब खाना खानु
रात पर्यो, रात पर्यो, खाना खान्छौँ।
अब हामी खान्छौँ।
कहिले तरकारी खाएको होइन भन्दै थियो नि त।
म चाहिँ थक्कै लागिरहेछ।